म धर्मगुरु व्यासाचार्य किशोर गौतम। आज हामी 2079 सालको गुरु पुर्णिामा, जसलाई आषाढ कृष्ण पूर्णिमा, आजको दिनलाई गुरु पुर्णिामा भनिन्छ। हाम्रो सनातन धर्म हिन्दू संस्कृतिमा अनेक चाडपर्व, उत्सव, महोत्सवहरू छन्। तीमध्येमा आजको दिन वास्तवमा साह्रै ठुलो महत्त्वपूर्ण दिन हो। आज आफूले अध्ययन गरेका, ज्ञान पाएका, कला सिपहरू सिकेका गुरुहरूको सम्मान गर्ने, दर्शन गर्ने, भेटघाट गर्ने आज साह्रै ठुलो पर्व हो। आजका दिनलाई व्यास जयन्ती भनिन्छ। महर्षि वेद व्यास जसले 4 लाख श्लोकका 18 महापुराणहरू दिनुभयो, जसले उपपुराणहरू रचना गर्नुभयो, जसले ब्रह्मसूत्रको रचना गर्नुभयो, त्यस्तो नारायणकै अवतार भगवान महर्षि वेद व्यासको जन्म जयन्ती धुमधामसँग हामी मनाइरहेका छौँ। आज यो गुरु पुर्णिामाको म विशेष शुभकामना सबैमा अर्पण गर्न चाहन्छु र म आशीर्वाद प्रदान गर्न चाहन्छु। र खास गरिकन आज हामी सैनामैना नगरपालिका रूपन्देही जिल्ला अन्तर्गत पर्दछ र यो पुरानो परोहा गाउँमा बोलबमधाम छ। स्वयं उत्पत्तिमान शिवलिङ्ग हुनुहुन्छ र स्वयं उत्पत्तिमान परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबमधामको अपरम्पार महिमा यहाँहरू सबैमा विदितै छ। र वास्तवमा श्रावण महिनामा शिवजीको साह्रै ठुलो महिमा र महत्त्व हुन्छ। मर्यादा पुरुषोत्तम भगवान रामले पनि साउन महिनामा श्रावणे कोटि लिङ्गानी कोटि कोटि शिवलिङ्ग पूजन गरेको प्रसङ्ग आउँछ। शिव महापुराणको खास गरिकन विद्येश्वर संहिताको दोस्रो खण्ड, जसलाई पार्वती खण्ड भनिन्छ, त्यो पार्वती खण्डमा उल्लेख भएको छ पार्वतीले 5 करोड शिवलिङ्ग पूजन गरेको पावन प्रसङ्ग शिव पुराणमा उल्लेख भएको छ। र हामी यो साउन महिनामा परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबमधाममा कपिल वस्तुको लक्ष्मण घाट, त्यसै गरी जहाँ सप्तगण्डकी सहित नारायणी त्रिशुलीको समागम हुन्छ त्रिवेणीबाट हामी लगभग 90-95 किलोमिटर पैदल यात्राबाट हामीहरूले यो 8 गते साउनमा जलार्पणको कार्यक्रम राखेका छौँ। 14 गते देवघाटबाट हामीहरू जलार्पण गाडी मोटर र रथयात्रा सहित गएर जल लिएर आउनेछौँ। त्यसै गरी रिडी क्षेत्र, रुरु क्षेत्र, जहाँ पाल्पा, स्याङ्जा र गुल्मीको सङ्गम छ, तिनैवटा जिल्ला र जहाँ सप्तगण्डकी त्यहाँ छन्, त्यहाँको जल पनि ल्याएर हामी अर्पण गर्छौँ। र नजिकै काली रथ छ, त्यहाँको जल पनि ल्याएर हामी चढाउँछौँ। र यो भयो कृष्ण पक्ष र शुक्ल पक्षमा गरिने कार्यक्रम। 15-16 गतेबाट 14-15 जना गुरुहरूद्वारा लघु रुद्राभिषेक जलधारा हुन्छ। जलधारामा पनि उखुको रस, दही, दुध, घिउ, मह, चिनी अनि विविध वस्तुद्वारा विशेष पूजनपूर्वक परोह परमेश्वर शिव ज्योतिर्लिङ्ग भगवान शिवजीमा लघु रुद्राभिषेक दैनिक 11-12 दिनसम्मको हामीहरूले कार्यक्रम राखेका छौँ। यसरी 2079 सालको श्रावणी मेला हामी धुमधाम आज अहिले एकैछिनपछि हाम्रो शुभारम्भ हुँदैछ। नेपालमा मात्र होइन, नेपालको त अधिराज्यभरि नै हुन्छ नि, जहाँ शिवलिङ्गहरू छन् त्यसमा पनि पशुपतिनाथमा, परोह परमेश्वरमा, पोखराको केदारेश्वर महादेवमा, ललितपुरको सन्तानेश्वरमा, झापाको अर्जुनधारामा, पाँचथरको सिद्धेश्वर जोरपोखरीमा र त्यसै गरी हुम्लाको भगवान श्री चन्दननाथमा र यसै गरी कैलाली कञ्चनपुरको श्री शिवधाममा र यसै गरी म्यानमारमा पनि यो सालबाट म निरन्तर सम्पर्कमा छु हरिलाल ओझाजीहरूसँग। म्यानमारको मिचिना, जसलाई इरावतीको किनारमा लाखौँ नेपालीहरूको बसोबास छ म्यानमार देशमा, अघिको जसलाई बर्मा देश भनिन्छ, त्यहाँ पनि 15-20वटा मन्दिरहरूमा आजबाट जलार्पणको कार्यक्रम त्यहाँका स्नातकहरूले राख्नु भएको छ। र त्यसै गरी थाइल्यान्डको हाम्रो एमएसी नजिकै त्यहाँ त्रिनाथ देवालयमा पञ्चमुखी शिवजी हुनुहुन्छ, त्यहाँ पनि जलार्पण छ। र यसै गरी समुद्री किनारमा पुकेटमा भगवतधाम सनातन मन्दिरमा पनि राखिएको छ। छोटकरीमा भन्नुपर्दा चाहे अमेरिका होस्, अस्ट्रेलिया होस्, युरोपका सबै शिवालयहरूमा भोलिबाट त्यहीँका स्थानीय हिन्दू धर्मका अनुयायीहरू, हाम्रा नेपाली दाजुभाइहरू, भारतीय मूलका पनि उहाँहरूले जहाँ जहाँ शिवलिङ्गहरू छन्, शिवालय मन्दिरहरू आज विश्वका सयौँ देशमा शिवालयहरू निर्माण भएका छन्। र कतिपय प्राचीन यानि आजभन्दा 4-5 हजार वर्ष अगाडि बनेका कम्बोडिया, लाओस, भियतनाम र थाइल्यान्ड र कम्बोडियाको बीचमा भुलिलाम, जहाँ हजारौँ हेक्टरमा ठुलो शिवालय मन्दिर छ। त यसरी विश्वभरिकै शिवालयहरूमा धुमधाम शिवजीको आराधना हुन्छ। वास्तवमा शिवकै किन आराधना त? आज नासामा गएर अमेरिकामा हेर्ने हो भने नासाको लोगोमा भगवान शिवको नटराजको तस्बिर राखिएको छ, नाचिराखेको नटराज लोगोमा राखिएको छ। यसभित्र साह्रै ठुलो रहस्य छ। पाश्चात्य जगतमा जुन शिवजीको बारेमा अनुसन्धान गरियो, पूर्वीय जगतकै चिज भएर पनि हामीहरूले आफ्नो चिजको रिसर्च अनुसन्धान गर्न सकेका छैनौँ। त्यसको पूर्णतया जनतामा ज्ञान हुन सकेको छैन। उनै भगवान शिवका अनेक नाम छन्। किराँतेश्वर भने पनि उही शिव, साम्ब सदाशिवदेव भने पनि शिव। अरूलाई ईश्वर भनिएको छ भने भगवान शिवलाई सर्वेश्वर, महेश्वर, देवादिदेव, महादेव, ज्येष्ठो श्रेष्ठो महेश्वर भनिएको छ। र शिवमा दुई अक्षर छन्। सको अर्थ हो सम नित्यम सुखम आनन्दम। स शब्दले नित्य सुख र आनन्द। संसारमा भएका सारा प्राणीहरूले दुईटा कुरा चाहन्छन्, जीवनमा मलाई सधैँभरि सुख होस्, आनन्द होस्। वास्तवमा त्यो सुख र आनन्द चाहने व्यक्तिले शिवको स्मरण गर्नुपर्छ। अर्को सबैको चाहना हुन्छ कहिले दुःख आइ नपरोस् भनेर, सुखको अनुभव, दुःखको निवृत्ति। तर आज भगवान शिवजीलाई नसम्झिएको हुनाले दुःखको निवृत्ति भएको छैन, सुख टाढा गइराखेको छ, दुःख नजिक आइराखेको छ। त्यसो हुनाले स शब्दको अर्थ के हो त स अक्षरको भन्दा सम नित्यम सुखम आनन्दम, नित्य सुख र आनन्द। समा इकार लागेको छ, इकारको अर्थ हो इकारः पुरुष स्मृत, त्यो पुरुषवाचक हो। अर्को शिवमा दोस्रो व भन्ने अक्षर छ, वको अक्षर चाहिँ दुर्गा शक्ति भन्ने अर्थ लाग्छ। वकार शक्तिरमृतम मेलनम शिव मुच्यते। त यसरी शिव भन्ने दुईटा अक्षरको जुन मेलन भएको छ, एउटा शिव भन्ने दुई अक्षरको शब्द बनेको छ, नाम बनेको छ, त्यसमा शिव र शक्ति, पुरुष र प्रकृति, भगवान शिव र दुर्गा। त्यसमा पनि हामी नेपालीहरू शिवका उपासक, किराँतेश्वरका उपासक, भगवान बुद्धका उपासक, शालग्रामका उपासक, हामी नेपालीहरूका लागि कति ठुलो गौरव छ। र आज विश्वकै लागि वर्ल्ड लाइट लर्ड बुद्ध, विश्वको ज्योति भनेर चिनिने भगवान गौतम बुद्धले यही क्षेत्रबाट विश्वलाई बुद्ध दर्शन दिनुभयो। कैलाशबाट शिवजीले विश्वलाई शिव दर्शन दिनुभयो। गण्डकीमा शालिग्राम पाइन्छन्, शालग्रामले वैष्णव दर्शन विश्वलाई दिएको छ। जनकपुरले विश्वलाई वर्ल्ड हाइएस्ट फिलोसफी जनक दर्शन दिएको छ। अर्घाखाँचीका पाणिनीले world highest grammar Panini grammar, आज हार्वर्ड युनिभर्सिटीका नोम चोम्स्कीले दोस्रो रूपान्तरण व्याकरण बनाए। तर उनी पनि के भन्छन् भने विश्वमा सबभन्दा ठुलो व्याकरण, महान व्याकरण नेपालीले बनाएको अर्घाखाँचीमा जन्मिएका पाणिनीको पाणिनी ग्रामर हाइएस्ट ग्रामर भनेर विश्वका युनिभर्सिटीमा पढाइ हुन्छ, आस्पेटिक अफ the लिङ्ग्विस्टिकको नामबाट। त यो गौरव हामीहरूलाई। त्यसै गरी जनकपुरले विश्वलाई जनक दर्शन दियो। जानकीको जन्मभूमि, वाल्मीकिको आश्रम यहीँ नजिकै छ, त्रिवेणी पारिपट्टि वाल्मीकिको यो तपोभूमि, अनि राष्ट्रमाता भ्रिकुटीको यो जन्मभूमि, मदालसा चुडाला जस्ता गार्गी जस्ता विदुषी आमाहरूको चरणको धुलो अहिले यहाँ छ। र हाम्रा अनेक लासा हाङबा, अत्रि आत्रेय, भारद्वाज, वशिष्ठ, गौतम, अङ्गिरा आदि तमाम ऋषि महर्षिहरूले तपस्या गरेको यो पवित्र भूमि यो नेपाल हो। वास्तवमा यति सुन्दर चाँदी जस्ता हिमालहरू हेर्नको लागि विश्वबाट लाखौँ लाख खर्च गरेर पर्यटकहरू आउँछन्। आज यस्तो सुन्दर नेपाल जहाँ अनेक सम्पदाहरू छन्, जडीबुटीहरू छन्, अनेक प्राकृतिक चिजहरू छन्, अनि हाम्रो कला आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए, मनमा छ साह्रै पिर। हाम्रो स्थापत्य कला, वास्तुकला, हस्तकला अनि 64 कलाका विद्याहरू, 14 विद्याहरू, यसै गरी वेद, व्याकरण, निरुक्त, छन्द, मीमांसा, कौटिल्यको अर्थशास्त्र, त्यसै गरी वशिष्ठ र यसै गरी वाल्मीकिहरूले र भगवान वेदव्यासले दिएको महाभारत र पुराणहरूको माध्यमद्वारा दिएको राजनीतिशास्त्र, यिनीहरू वास्तवमा विश्वकै लागि अनुकरणीय छन्।
त्यसो हुनाले आज यी कुरामा हामीहरूलाई स्मरण गर्दा गौरव हुन्छ। जुन देशमा रुद्राक्ष पाइन्छ, जुन देशमा शालग्राम पाइन्छ, जुन देशमा पहिलो पाथीभरामा दुर्गाले अवतार लिनुभयो, जहाँ अनेक शक्तिका पीठहरू छन्, अनेकानी लिङ्गानी बभुभु राष्ट्रिय आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ, अनेक शिवलिङ्गहरू प्रकट भए र यही सन्दर्भमा हामी पनि 2079 सालको आजबाट परोहा परमेश्वर रूपन्देही जिल्लामा बोलबम धामद्वारा हामी यात्रा प्रारम्भ गर्दैछौँ। शिवको आराधना गर्दैछौँ। शिव भन्ने दुई शब्द अक्षरको नाम हो कल्याण। यदि हामी सबैले कल्याण चाहन्छौँ, आफ्नो पनि कल्याण, सर्वलोकहिते रतः सबैको कल्याण चाहन्छौँ भने भगवान शिवको आराधना गर्नु आवश्यकता छ। त्यसो हुनाले शासन गर्ने शासकहरू, राजनेताहरूलाई पनि एउटा धर्माचार्य भएको हैसियतले तपाईँहरू धर्मपूर्वक शासन चलाउनुहोस्। धर्म भनेको के हो त भन्दा सत्यता, इमान्दारिता, राम्रा काम जति धर्मभित्र पर्छन्, नराम्रा काम र कुरा जति पापभित्र पर्छन्। यति सजिलो परिभाषा छ। यदि तपाईँहरू राम्रो काम गर्नुहुन्छ जनताको हितमा, राष्ट्रको हितमा भने त्यो धर्मै हो तपाईँहरूको। केवल पूजाआजा गर्नु मात्रै धर्म होइन। जसले समाजको, राष्ट्रको हित हुने काम गर्छ उसले पनि त्यो पूजा गरे भन्दा पनि बढी फल प्राप्त गर्छ। यस अर्थले राजनीति गर्ने मान्छेले धर्म छोड्नु हुँदैन, धर्मात्मा धर्माचार्यहरूले राजनीति गर्नु हुँदैन। यो मेरो आफ्नो मान्यता हो। यस अर्थले गर्दा हामी सबै जागौँ, उत्तिष्ठत जाग्रत वयम राष्ट्रे जागृयामः। राष्ट्र, राष्ट्रियता, अखण्डता, हाम्रो सार्वभौम सम्पन्न यो राष्ट्र, यो देशको एक इन्ची माटो पनि तलमाथि हुनु हुँदैन भन्ने किसिमको राष्ट्रिय भावनाको जागृति गरेर आज हामी सबै धार्मिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हरेक तह र कितामा लाग्ने हामी तमाम नेपालीहरू जो मेची महाकाली हिमालदेखि तराईसम्म बसेका हामी सबै नेपालीको आत्मा एउटै, बोली एउटै, विचार एउटै, हेराइ एउटै, खानपान एउटै, मुसुक्क हाँसिरहेका छौँ। र यो नेपालीको हाँसो कहिल्यै नहराओस् र सगरमाथा जस्तै हाम्रो उच्च टोपी कहिले नगिरोस्। नेपालीले नेपालीको शिर झुक्ने काम यदि गर्यो भने त्यस दिन सगरमाथा पनि झुक्न सक्छ। यस कुरामा हामी सबै सावधान भएर आफ्नो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, सभ्यता, विशेष कुल परम्परा र मूल परम्परामा हजुर हामी सबै जुटौँ भन्ने आह्वानका साथसाथमा आज अचानक राई भाइ यो मिडियाकर्मी आज यो श्रव्य दृश्य सञ्चार माध्यम लिएर बोलबम धाममा आइदिनु भयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजै उहाँसँग भेट भयो र अन्त्यमा मिडियाकर्मी उहाँको सिङ्गो युनिटलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै उत्तरोत्तर उहाँहरूको प्रगतिको कामना गर्दै भोले बाबाद्वारा सधैँभरि कृपा भइराखोस्, भगवानले सबैको कल्याण गरून्। हरि ओम तत्सत, ओम नमः शिवाय, भवतु सर्वमङ्गलम।